रोटी लिन्छौँ, रोटी लिएपछि हामी खान्छौँ। रोटी खाइसक्नु साथ 23 पददेखि, पहिलो कोरिन्थी 11को 23देखि 28सम्म पढ्छु। किनकि मैले प्रभुबाट जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यस रात प्रभु येशूले रोटी लिनुभयो और धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाइसक्नु भएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको प्रचार गर्दछौ। त्यसकारण जसले अयोग्य साथ प्रभुको रोटी खान्छ, कचौराबाट पिउँछ भने त्यो प्रभुका शरीर र रगतको दोषी हुन्छ। तर मानिसले आफूमा धर्मी ठहराइएका, परमेश्वरको धार्मिकता उनीहरूलाई बढाइएका हामी तपाईँका छोराछोरीहरूमाथि तपाईँको ठुलो ताजा भरपुरीको अनुभवमा हामीलाई तपाईँले डोर्याउनुहोस्। अनि हामी तपाईँको महिमाको लागि एउटा विजयी जीवन जिउनलाई, एउटा फलवन्त जीवन जिउनलाई यहाँबाट अघि बढ्न सकेका हौँ भने हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो रोटीको लागि, यो कचौराको लागि धन्यवाद चढाउँछौँ अनि तपाईँको आशिष माग्छौँ यसमा प्रभु येशू ख्रीष्ट तपाईँकै नाममा, आमेन। जुन रात उहाँ पक्राउ पर्नुभयो, प्रभु येशूले रोटी लिनुभयो अनि धन्यवाद दिनुभएपछि उहाँले यो भचाउनु भयो अनि भन्नुभयो, यो मेरो सम्झनाको लागि गर। रोटी तपाईँहरूको अघि आउँछ, धन्यवाद साथ यो रोटी। रोटी अनि कचौरा लिइसक्नेहरू दया गरिकन तपाईँहरू प्रार्थनामा बस्नुहोस्। हामी एकाअर्कासँग बातचित गर्दैनौँ र समय बिताउँछौँ।
जहाँ तपाईँको उपस्थिति छ, तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। हामी सबै भनौँ, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। हाम्रो हातहरू उठाएर भनौँ प्रभुलाई, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि, प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि।
परमेश्वर पिता, हामी आफ्नो हृदयदेखि तपाईँलाई तर हाम्रो खातिर क्रुसमा मर्नलाई दिइहाल्नुभयो अनि उहाँले हाम्रो निम्ति क्रुसमा हाम्रो मुक्तिको काम सिद्ध्याउनु भएको कारणले नै आज जतिजना हामीले विश्वास गरेका छौँ, तपाईँबाट पाइने यो ठुलो मुक्ति हामीले सित्तैमा पाएका छौँ। हामी कति भाग्य।